यति बेला मुलुकभर हिन्दूहरूको महान चाड बडादशैंको रौनक छाएको छ। बडादशैंको समयमा टाढा टाढा रहेका आफन्त तथा इष्टमित्रहरू एकै ठाउँमा भेला भएर भलाकुसारी गरेर मनाउने प्रचलन छ। सबैजसो मानिसहरू दशैं मनाउनका लागि गृह जिल्लामा जाने र आउने क्रम जारी छ। देश र जनताको सुरक्षामा खटिरहेका सुरक्षाकर्मी भने जनताको सुरक्षामा खटिरहेका छन्। दशैंको समयमा राजधानी पुरै सुनसान छ। त्यसैले पनि दशैंमा सुरक्षा सक्रियता अनिवार्य छ। चाडपर्वहरूमा मादक पदार्थ सेवन गरेर यातायातको साधन सञ्चालन गर्ने पनि उत्तिकै मात्रामा हुने गरेका छन्। तर पछिल्लो वर्षहरूमा भने चाडपर्वको समयमा महापसे गरेर यातायात चलाउने चालकहरू सुरक्षाकर्मीको कारबाहीमा पर्ने गरेका छन्।
चाडबाडको बेलामा कतिपय व्यक्तिहरूले मादक पदार्थ सेवन गरेर दिउँसै पनि सवारी चलाउने दुस्साहस गर्न सक्ने भावनाले हामीले डे टाइममा पनि मादक पदार्थ प्रयोग गरेर सवारी चलाएको छ कि छैन भन्ने हिसाबले हामीले त्यस्ता विभिन्न स्पटहरूमा चेकिङहरू राख्छौँ। अलिकति नियमभन्दा पर देख्न खोज्ने, राख्न खोज्ने व्यक्तिहरूले त्यो प्रयास गर्न सक्ने भावनाले हामी डे टाइममा पनि मादक पदार्थ सेवन गरेर अथवा कुनै लागु औषध सेवन गरेर सवारी चलाएको चेकिङको व्यवस्था हामी मिलाउँछौँ।
सुरक्षाकर्मी चाडपर्वको समयमा घर परिवारसँग रमाइलो गर्ने भन्दा पनि सेवामै खटिनुपर्ने प्रमुख जिम्मेवारी हो। चाडपर्वको समयमा विभिन्न आपराधिक घटना, चोरी, डकैती, गुण्डागर्दी तथा लुटपाट जस्ता घटना बढी हुने गर्छन्। दशैंको समयमा हुन सक्ने घटनाको सम्भावित चुनौती र परास्त भर्न सुरक्षाकर्मीको दशैं बित्ने गर्छ। सुरक्षाकर्मीले दशैंको बेला आफ्नो ब्यारेक र गुल्ममा बसेर साथीभाइ बीच दशैं मनाउने र नियमित सुरक्षा दिने काम गरिरहेको बताउँछन्।
यो महत्त्वपूर्ण चाडबाडमा घर जान मन त सबैलाई लाग्छ। हामी अब सुरक्षाकर्मी भएको कारणले दसैँ जस्ता चाडबाडहरूमा अब मठ मन्दिरहरूमा चाहिँ व्यापक धर्मावलम्बीको भिडभाड हुने, मन्दिरहरूमा पूजापाठका क्रियाकलाप हुने, यस्तो समयमा चाहिँ विभिन्न ठाउँ टोल समाजमा चाहिँ चोरी हुने, लुटपाट हुने, गुन्डागर्दी हुने समस्या हुन सक्छन्। हामीले व्यापक प्रहरी परिचालन गर्नुपर्ने छ। सुरक्षाकर्मी परिचालन गरेर ती समस्याहरूलाई हुन नदिन हामीले चाहिँ व्यापक रूपमा योजना बमोजिम तयारी पनि गरेका हुन्छौँ। हाम्रो समय चाहिँ यसैमा व्यतीत हुन्छ। अर्को चाडबाड मनाउने हिसाबले हामी रमाइलो गर्ने, मिलेर सबैजना एक ठाउँमा सम्पूर्ण प्रहरी कर्मचारीहरू आफ्नो युनिटमा बस्ने, रमाइलो गर्ने, खानपिनको व्यवस्था गर्ने आफ्नै तरिकाले र साथै ड्युटी पनि सँगसँगै गर्ने गरी चाहिँ हामी मिलाउन लाग्छौँ।
हाम्रो जब नै त्यही हो कि, त्यस कारणले यही बेलामा दसैँ चाडबाडमा बेलामा चाहिँ हामीले बढी खटिनुपर्ने हुन्छ। त्यसको बावजुद पनि हाम्रो आफ्नो युनिटमा एक ठाउँ जम्मा भएर रमाइलोसँग मनाउँछौँ हामी।
देशको सेवा नै सुरक्षाकर्मीको पहिलो प्राथमिकता भएको उनीहरू बताउँछन्। अन्य समयको तुलनामा चाडपर्वमा सुरक्षा बढी ध्यान दिनु प्रहरीको दैनिकी बन्ने गरेको छ। जिम्मेवारी पुरा गरेपछि मात्र परिवारसँग भेटघाटको समय दिने तथा घर जान नपाएको प्रहरीले नियम अनुरूप सांस्कृतिकसँग दशैं मनाउने बताउँछन्।
देशले जतिखेर चाहिन्छ त्यतिखेर हामीले गर्ने हो। अब हाम्रो फ्यामिली हाम्रो दोस्रो कुरा हो। हाम्रो लागि जुन ठाउँमा बस्यो यहीँको जनता नै हाम्रो लागि आमा, देशै बुवा भन्ने जस्तो हो। त्यस हिसाबले गर्दाखेरि फर्स्ट चाहिँ आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेपछि मात्रै घर परिवार दोस्रोमा छँदैछ होइन। पायो भने जाने, फुर्सद भयो भने जाने, नजाने हो, नत्र भने अब यसरी नै ड्युटीमा यसैमा रमाइलो गर्ने हो। हाम्रो आफ्नै संस्कृति छ, हाम्रो फौजभित्र बेग्लै कल्चर छ, त्यही कल्चरमा रमाउँछौँ। त्यसरी नै ड्युटीलाई नै हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ।
सुरक्षाकर्मी जो आफ्नो परिवार र आफन्तभन्दा सेवामा तत्पर देखिएका छन्। सेवा नै पहिलो प्राथमिकता हो भन्दै नागरिकको सुरक्षामा तल्लीन हुनु सुरक्षाकर्मीको जिम्मेवारी पनि हो। चाडपर्वको समयमा सबैतिर सुरक्षाको खतरा हुनु स्वाभाविक हो। मौको छोपेर बसेकाहरू यही समयमा सक्रिय भई जो कोहीलाई पनि हानि पुर्याउन सक्छ, जसका लागि सबै नागरिक सजग भई सुरक्षालाई साथ दिनु सबैको दायित्व हो। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।